दिनु हुन्छ मलाई।
अहिले म दिन्छु त्यहाँ चढाउनु।
ए दिनु, के गर्दैन ल।
ल, यो यसो हान्दाखेरि यो काँचो यस्तो हुन्छ है।
थाहा हुन्छ, थाहा भयो ल।
काँचो काँचो झार।
काँचो कि पाकेको झार्ने भनौँ न।
पाकेको त टिप्नु परिगयो नि।
पाकेको चाहिँ अनि
पाकेको राम्ररी अब यहाँ फाल्दा ओर्दा राम्ररी हिसाबले न त फुट्छ फेरि।
भ्याट्टै जान्छ यहाँ अनि झोल।
त्यही लोहरेले खाएको।
त्यो झार्दै झार्दै
यति फाल्यो।
यतापट्टि
फुट्छ कि?
त्यो त अठाउनु पर्ने रहेछ।
बिस्तार ल।
हो, नत्र त्यो काँचा पनि एक दुईवटा झार न।
काँचो अलि उ खालको झार्नुपर्छ। काँचो चाहिँ कस्तो भनेदेखि अलिकति चिल्लो खालको होइन भिनाजु?
कस्ता कस्ता हुन्छ मलाई त त्यति थाहा छैन। हामी झार्ने झार्दैन, राखो पाकेपछि लो पाको भनौँ।
त्यही त के थाहा भएर बुढो मान्छेलाई।
ऊ त पाखा नि
काहीँ खाएका रहेछ, खाएको चाहिँ काँचो पनि पाक्छ, लोहरेले खाएको छ।
खाएको चाहिँ छैन, अब ती दुइटा खाएको रहेछ।
ए एउटा यतापट्टि खाएको छ है, यो यी तल चोकैमा
कहाँनिर? कहाँनिर? ए
उतापट्टि हो त्यो।
त्यो पनि अठाउन देऊ।
यो पाकेकै रहेछ, त्यही त खाँदो रहेछ नि।
त्यसले
ठिक छ, ठिकै भयो नि ल। अब भित्र पाकेका छन् भने काँचा मात्रै एक दुईवटा टिप्नु त भइहाल्यो।
हुन्छ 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 हुन्छ। काँचा काँचा हेरेर टिप्नु, काँचा चाहिँ उयो त फालिदिनु माथि।
ल
ऊ ती गाँठ नभएका चाहिँ ती
हो, अलिकति
ल हेर
अलि माथि जाउँ न, पाकेका नि छन् कि त।
माथि जाऊँ त,
कि सक्छौ भने
सक्छु होला।
राम्ररी है, राम्ररी राम्ररी यो।
हो।
हो, त्यतैपट्टिबाट मास्तिर गएर यसो हेर, काँचा चाहिँ उति माथि भक भक फाल्नु मल खातामा
फालिदेऊ।
ल अब थाम्छु यहाँ।
बसेर मजाले हेरेर टिप। खाएका चाहिँ
यो पनि पाकेर छ,
ल ओ त्यो मास्तिर हो गर्नु त्यसो है।
त्यो यो भिडियो यहाँ खिचिराखेको छु।
सघाउनु पर्दैन, म माथि उसमा गोबरा फ्याँक्छु,
हो र गोबर ल अन्त फुटाएर लान लाग्यो कि
ए त्यो भ्याटै जान्छ कि?
जाँदैन।
हो, हात फालिदियो फालिदियो।
जाएन।
ओ गइगयो नि है, त्यो जान्छ कि पाकेको बस्दैन।
ठिकै भयो के अब म हरियो टिप्छु है यिनीहरू।
ल ल ल हरिलो हेर लाने काँचा काँचा टिप।
अरे भ्याट्टै गइगयो नि, होइन ए भ्याट्टै गयो यस्तो।
खानु खानु, उताको छ नि राम्रो, त्यो स्वादिलो हुन्छ, त्यो आलु अर्कै स्वाद हुन्छ त्यसमा।
यो त राम्रो रहेछ, हेर नाश भइगयो नि।
होइन
ल यहीँ भरे भाँडाकुँडा हेरेर ल्याउनु भने हो।
यो काँचो फ्याँक्दै ल,
पाउ पाउ।
ल ल काँचो फाल्नु फाल
ठिक छ। ए त्यस्तै हेरेर टिप्छु म। कति दाइ कति लाने?
अब यहाँ भिनाजुले एक दुईवटा कति भन्नुहुन्छ?
ए
होइन। अब कति लान
सक्तो लाने भन्नुहुन्छ।
हो, यी त दुई चार दिनपछि खाँदा आनन्द हुन्छ। अहिले पखालौँ ल। त्यो कस्तो छ? ठुलो
त्यो लामो चाहिँ ठुलो चाहिँ
यो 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 तल झर्छ जस्तो लाग्यो मलाई।
ठुलो चाहिँ टिप न। त्यो
ए तल झन् झन् काँचै छ त,
काँचै हो।
मा ओ लु लाग्लै बुढा फेरि अर्को आपत अहिले हस्पिटल लानु।
काँचो पनि झऱ्यो के गर्छ त। कति गरम छ खानलाई।
यो दामी हुन्छ।
यो के थाहा भयो यसको?
मलाई चाहिँ यति भए पुग्छ, यति
पाकेको छ काँचो।
छैन काँचो।
ल ल
यति भए पुग्छ मलाई चाहिँ। दुई तिनवटा, ती तिनवटा भए। अब तिमीलाई कति चाहिन्छ टिप?
मलाई
बिस्तारै बिस्तारै चिप्लो होला।
रुख चिप्लो छ, चिप्लो छ, राम्ररी गर। काँचो होइन त,
काँचो
काँचो
धेरै पनि के गर्नु, धेरै
अब कति लान्छौ?
लानलाई गाह्रो हुन्छ क्या,
लानु चाहिँ गाह्रो हुन्छ हो।
लानलाई गाह्रो हुन्छ, खानलाई हुन्छ,
फेरि खाँदा मजा आउँछ नि भौँ लगाएर स्याप।
आउँछ आउनु त, बोकेर लान गाह्रो छ,
गाह्रो
यो उत्पातै गाह्रो हुन्छ बोकेर लानु।
बोकेर लान गाह्रो हो।
अब म एउटा टिप्यो भने तल टिप्छु यसो हेरेर।
ल ल ल ल ल ल अब यो भाँडा ल्याएर भाँडामा झिक्नु यो।
हुन्छ।
लु खाने खाने, नझिक्ने त्यो भाँडामा झिक्ने।
हो।
अन्त यो यसले नपुग्यो अनि भित्रको हाल्ने। अब यति यति बाहिर पाकेको चाहिँ हाल सबै। हालेर लैजा।
पाकेको खाँदो खाने अनि लाने।
खाँदो खाने, नखाँदो भाँडा हाल्ने लाने।
यो कति दामी रहेछ।
है दामी।
ए फेत्रो धार कान्छ मास्टर पुऱ्याउनु पर्दैन।
हो।
पाक्यो नपाक्यो काँडो त फोड।
पाकेको छैन कि पाएको लड्छ कि तल भने मात्रै हो।
लडेर ल्याम्ला पनि केही फरक पर्दैन। ल
ल पुग्यो, यति नै बोकिएला दाजु।
ल ल ल ल
अहिले सक्यो भने फेरि टिप्न तल भुइँमा।
ल ल ल ल यो
फेरि भिनाजुले ससुराली आएर जम्मै लयो भन्नु होला।
है
छ नि, अब झरेर जान्छ नि, के भयो र।
म यो समाइन्छ है यो।
मासु मुङलाई पारेर यत्र टिप्यौँ।
ल त्यो हाले हुन्छ नि, कसले हाल्छ?
ल भयो दाइ, यहाँ छ मैले राखेको।
लु भाँडा कहाँ छन्? भाँडा ल्याऊ, खाने।